यो चुनावमा प्रतिस्पर्धा भनेकै काङ्ग्रेस र एमाले बीच हुन्छ भनेको आखिर भएरै छाड्यो। काहीँ काङ्ग्रेस दोस्रो भएको छ, काहीँ एमाले दोस्रो भएको छ, काहीँ काङ्ग्रेस तेस्रो भएको छ, काहीँ एमाले तेस्रो भएको छ।
हेलो गाइज, मान्छेहरूलाई मैले भित्र भोट हाल्न पठाएको छु, मैले मोबाइल पक्र्दैछु।
2 hours later.
के खैनी चाहिँ हरायो?
मोबाइल छ, खैनी छैन। अनि कसले डस्टबिनमा हाल्यो? मेरो खैनी त चाहिएन।
चाहियो।
केपी ओली हार्छ त भएन नि यार, यहाँ ग्यास कल जोडिदिन्छ र अहिले 6 महिनाभित्र।
रुकुम पूर्वमा प्रचण्ड विजयी अरे। अब के गर्नु त? सांसद भवनमा सबै युवा नेताहरू, अनि त्यो एक्लै भेटरनले के गर्ला? त्यो ब्याचलर पढ्दा एकजना हुन्छ नि क्लासमेट चाहिँ सिनियर, न खाजा खान जाने साथी हुन्छ न मुत्न जाने।
मलाई त कुटे मात्र, तिमीलाई त नाङ्गै बनाए भन्दैछन् हाम्रा सेरे दाइले।
ऋषि धमलाले पनि 5 भोट ल्याउनु भयो अरे भन्ने सुन्ने।
होइन, 9 भोट।
9 हो?
3600 भोट गर्दाखेरि 9 भोट लिएर आएको छ। धमला आफै आत्तिएर घन्टीमा हालिदियो कि।
मतगणनाको रिजल्ट हेर्दा हेर्दा राति 2 भइसक्यो। साथीहरूले सुत कि सुत भनेका छन्, तर माटोको भोट नभेट्टाइकन म त यत्रै पनि सुत्दिनँ।
यस्तो नि चुनाव हुन्छ त बिना मासु भातको। मलाई त सुत्केरी परेको जसे जस्तो भयो क्या।
अब माटोमा भोट हाले त खेर गएन भने ढ्वाङ्ग बाकसमा हाल्नु पर्यो नि भोट त। त्यो चिन्ह लिने बुद्धि कस्तो होला?
भोट राम्रै छ? कसलाई गर्नु भएको छ?
कसलाई हो अब थाहा होला।
राम्रै हुन्छ भन्नुहुन्छ, फरक पार्छ किन त एउटा भोटले?
नै फरक पार्छ।
हजुर।
हर्क दाइ तपाईँ टेन्सन नलिनुहोस् है, तपाईँले हारे पनि प्रधानमन्त्री तपाईँ हो, जिते पनि तपाईँ, हारे पनि तपाईँ है।
बुवा भोट केमा हाल्नुभयो?
अरे ढ्वाङमा नि।
भोट केमा हाल्यो मैले नडाटिकन न त।
जताततै घन्टी छाप, काङ्ग्रेस हाप, एमाले पत्ता साप, माटो कता टाप्दो।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
हो, मजाले देखियो, झापा 5मा पनि देखिरहेछ, भक्तपुर 2मा नि मजाले देखिरहेछ। अब यसरी कन्फिडेन्ट भएर बोल्ने भनेको 2-4 घन्टा हो, त्यसपछि त स्वाहा।
हाम्रो झापाको सबैभन्दा ठुलो फेमस खानेकुरा के हो बिहानै उठेर?
झापाको त थाहा छैन, तर तपाईँको थाहा छ, गु हो।
कहाँ चाहिँ पुग्यो त एउटै भेटिँदैन त यार, भेटिनु पर्ने त यत्रो खोजे।
होइन अङ्कल, यस्तो जोडले टस बालेर दिउँसै के खोजेको है?
के हुनु नि, एमाले र काङ्ग्रेस कहाँ गयो गयो, खोजे खोजेछु बिहानदेखि भेटिँदैन।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी।
ए है, त्यसो भए हजुर चाहिँ बिचको भाग हग्ने र मुत्ने।
खत्तम।
भोट दिनुभयो हजुर? भोट दिनुभयो? केमा दिनुभयो?
सूर्यमा। ए सूर्यमा रे घन्टीमा।
खाऊ मा कसम।
घन्टी चुनाव चिन्हमा 197 आएर रहेछ, अनि काङ्ग्रेसको रुखमा चाहिँ 2वटा आएर रहेछ, अनि एउटा मत चाहिँ बदर भएको छ। त्यो बदर भएको मत हाल्ने मान्छे चाहिँ खास एमालेको रहेछ होइन। अनि उसले कसम खाएर आएर रहेछ भोट चाहिँ सूर्यमै हाल्छु भनेर। अनि भोट हाल्न आउने ठाउँमा चाहिँ यसो हेरेछ, एमाले हाल्नुभन्दा बरु बदर गराइदिन्छु भनेर 2 दिन स्ट्याम्प हानेर छोडिदिएछ।
हाम्रो बालेनजी त यति पपुलर हुनुहुन्छ कि उहाँ त डोनाल्ड ट्रम्प भन्दा पपुलर, मोदी भन्दा।
अनि दाइ तपाईँ पनि यति पपुलर, कि महेश बस्नेत भन्दाखेरि कसैले पनि चिन्दैन, तर भोगाटे भन्दाखेरि पुरै विश्वले चिन्नेछ।
केपी शर्मा ओलीजीको भोट त 1700-1800 नै पुग्छ।
हो, यी फलफुल काकाले कहिलेकाहीँ गजब मिठो कुरा गर्ने के। केपी शर्मा ओलीको 1700-1800 भोट भन्छन्, हो त्यही नै हो के, हामीले आकलन गरेको नि त्यही हो।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको बालेन शाहले मलाई राति फोन गरेको थियो।
कहिले?
हिजो राति।
तँलाई बालेन शाह कल गर्नुभयो, त्यो पनि रातिमा, किन? तँलाई गु खुवाउनको लागि?
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
बाजे, चुनाव त सकिसक्यो त, फागुन 21 याद छ होला नि।
ओ my God, Bhaktapur क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री भन्दा महेश बस्नेत 13,000ले अगाडि रहेछ।
अरे कहना क्या चाहते हो?
राजीव खत्रीको घर कालो पुल रहेछ, महेश बस्नेतको घर गुन्डुमा। कालो पुलबाट गुन्डु 13,000 मिटरले अगाडि रहेछ।
मलाई अरू कुरो थाहा छैन, हाम्रो हर्कराज साम्पाङ सरको मेयर पद चाहिँ फिर्ता गरिदिनु पर्यो है।
आज बिहान उठेर मोबाइल खोलेर हेरेँ, घरमा आमा बुवा दाजुभाइ पुरै देशभरि चाहिँ काहीँ पनि चाहिँ पूजा गर्दाखेरि घन्टी नबजाइकन बिहान गएर चाहिँ मजाले मतपाटिकामा ड्याङ ड्याङ घन्टी बजाउनु भएछ। त्यति कुरा थाहा भयो। अनि बिहान उठेँ, हिजोको दिन त कति राम्रो थियो, घाम लागेको थियो भन्दा नि आज बिहान उठ्छु अन्धकार छ, के भयो भने त सूर्य नै छैन भने आकाशमा त, सूर्य नै छैन भने आकाशमा त।
चान्स पायो कि नेपालीले?
यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्।
ल ल ल, त्यो मुख सफा गरेर बस्नुहोस् है।
सक्यो भोट? सक्यो भोट?
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले, अहिले अँध्यारो मुख लाएर आएर हुन्छ।
हाँ भाई, कैसी लगी आगे स्वाद?
275 मध्ये 138 ल्याउनै पर्छ। हामी ल्याएर
138 नेपाली कम्युनिस्ट पार्टी ल्याएन भने मङ्गलसिंह परियार के गर्छ?
अब ल्याएन भने के गर्छ भन्छ यार। ल्याएन भने ल्याएन नि त यार, अनि के गर्नु म झुन्डिनु?
साउदीको 3:30 भइसक्यो। सुत्न त म अघि सुत्थेँ कि साथीहरू, तर म सुतिसकेपछि एमाले उत्तानो पर्यो भन्ने समाचार आयो भने त मजा आउँदैन। त्यही भएर एमाले उत्तानो परेको हेरेरै सुत्ने हो।